सागर डिस्टिलरी लिमिटेडको आइपिओ पर्नेहरूको लागि चाहिँ खुसीको खबर आएको छ। खुसीको खबर के रहेको छ भने सागर डिस्टिलरी लिमिटेडको आइपिओ सेयरहरू सबै नेप्सेमा लिस्टिङ भइसकेको छ। यो सागर डिस्टिलरी लिमिटेडको सेयर सबै हिजो बिहिबारको दिन चाहिँ लिस्टिङ भएको नेप्सेमा र लिस्टिङ भएको भोलिपल्ट कारोबार हुनुपर्ने हो, तर आज शुक्रबार र भोलि शनिबार दुई दिनै नेप्से बन्द हुनेछ, त्यसैले कारोबार हुने कुरा भएन। त्यसैले अब आइतबारदेखि चाहिँ कारोबार सुरु हुँदैछ र कारोबार हुँदाखेरि पहिलो ओपनिङ प्राइस रेन्ज चाहिँ कति रहेको छ, पहिलो कारोबार कतिले होला त, त्यसको प्राइस रेन्ज भनेको चाहिँ त्यो हेर्नको लागि भनेको कम्पनीको नेटवर्थ हेर्नुपर्ने हुन्छ। कम्पनीको नेटवर्थ भनेको 106.52 रुपियाँ रहेको छ। त्यसैले यसको ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 106.52देखि लिएर 319.56को बिचमा हुनेछ। 106.52देखि तल पनि हुने भएन र 319देखि माथि पनि हुने भएन। र म्याक्सिमम कम्पनीहरूको आइपिओको ओपनिङ प्राइस भनेको चाहिँ म्याक्सिमम पोइन्टबाट हुने गर्छ। त्यसैले यसको पनि 319तिर नै ओपनिङ हुनेछ र 319तिर कारोबार भएपछि यतिमा ओपनिङ हुनेछ र ओपनिङ भएपछि त्यसपछि भने लगातार बढ्न थाल्नेछ र कतिसम्म पुग्छ भनेर चाहिँ अहिले नै भन्न सकिँदैन। यो चाहिँ एउटा उत्पादन गर्ने म्यानुफ्याक्चरिङ कम्पनी हो, जुन योभन्दा अगाडि यस्तै अर्को कम्पनी पनि नेप्सेमा सूचीकृत भएर पहिला वर्षौँदेखि धेरै वर्षदेखि चाहिँ चलिरहेको छ, कारोबार भइरहेको छ, जुन भनेको एचडिएल हिमालयन डिस्टिलरी लिमिटेड, जसको अहिलेको बजारको मूल्य हेर्दाखेरि 1300 थियो भने अहिले डिभिडेन्डले गर्दाखेरि 1100, 1500 त्यस्तै भइराख्ने छ। त्यसैले यसको पनि हजारदेखि चाहिँ माथि हुनसक्छ भनेर चाहिँ हामीले आशा राख्दा हुन्छ र कहिलेसम्म बढ्छ भनेर चाहिँ अब त्यति बेला म तपाईँलाई अपडेटहरू दिँदै जानेछु। सो तपाईँहरूले चाहिँ कतिमा बेच्न सोच्नु भएको छ र कति पुग्छ जस्तो लाग्छ त कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि हामीलाई फलो, सब्सक्राइब गर्दै गर्नुहोला।